साथी हो, ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो। रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ। I cannot hear you, लेखनाथ, I say जब मेरो गोली जस्तो बोली चल्छ। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई, चितालाई, चितालाई। लेखनाथको जोइन्टले आँखा मेरो फस्दैछु टिके टिके मोहनीको बोतलको साथ अनि होटलको खाटबाटै नझिक्किने मान्छे म। कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो, तिम्रो लागि गइदिन्छु कलियुगमा। तिमी यति हट छौ कि घामले लिन्छ होला तिमीबाट। So are you ready for the raga raga super raga? मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? Not bad, not bad. फेरि one more time, एकचोटि सबैजनाले एकैसाथ एकै स्वरमा 2 रुपैयाँ भन्ने। Let's go. ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो, कता गयो मेरो? फेरि पनि सबैजनालाई लेखनाथ महोत्सव 21औं लेखनाथ महोत्सवमा म फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक मानवहरूलाई। Thank you so much for coming out everybody. हरेक वर्ष हरेक वर्ष हामीलाई निम्तो आउँछ लेखनाथ महोत्सवबाट र हामी हरेक वर्ष आउँछौँ र तपाईँहरूको माया पनि जहिले पनि उत्तिकै हुने देखिराखेको छु मैले। त्यसको लागि आफैले आफ्नो लागि एकचोटि सबैजनाले अगाडिदेखिबाट पछाडिसम्म, दायाँदेखिबाट बायाँसम्म make some motherfucking noise. Yes sir. रमाइलो हुँदैछ जाडोको मौसममा र जाडोलाई किल गर्नको लागि चाहिँ सबैजनाले उफ्रेर फिजिकल एक्टिभिटिज गरेर तात तातो सपोर्ट दिनु पर्यो तपाईँहरूले। You ready? र अर्को गीततर्फ बढ्नुभन्दा अगाडि म तपाईँहरू सबैजनासँग एउटा सानो इन्टरेक्सन गर्न चाहन्छु। एकदमै सिम्पल प्लेन गेम छ। म मेरो गीतको लिरिक्स भन्छु र जब यो माइक म तपाईँहरूतर्फ तेर्साउँछु, तपाईँहरूले लिरिक्सको फिल इन the blanks गर्नुपर्छ। You ready? I said you ready? And it goes like, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? Not bad, not bad. फेरि one more time, एकचोटि सबैजनाले एकैसाथ एकै स्वरमा 2 रुपैयाँ भन्ने। Let's go. ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो, कता गयो मेरो? यस्तो साउन्ड बाहिर 101% हो। हल्का फुल्का सानो प्राविधिक गडबडीहरू हुँदै गर्छ, हो कि होइन? त्यसलाई चाहिँ नरिसाइकन सभ्य भएर म्यानेज गर्नुपर्छ, हो कि होइन? सो रमाइलो गर्न आएको सबैजना रमाइलो गर्नुपर्छ, हो कि होइन? अर्को गीत चाहिँ डेडिकेट गर्न चाहन्छु म सम्पूर्ण पोखरा, लेखनाथ र वरिपरिको गल्ली गोरेटोमा हल्ली हल्ली हिँड्ने मेरो हाउडे सोल्टाहरूको लागि स्ट्रेट डेडिकेसन। हाउडे भन्ने गीत को कोले सुन्नुभएको छ? हामी त हाउडे एकदम लफङ्गा, जोसँग नि लफ्रा नि रक्सी हाम्रो लागि हो पवित्र, ताजा ताजा हरियो गाजा पड्काएर ओ मेरो बम बोलले यत्रो सिद्धि आज मैले मनको कुरा भइसके, त्यही पनि खेल्दैछु टोलमा आज क्यारम बोर्ड र चञ्चलले मनलाई आजसम्म मैले सम्हाले, दुईटा बच्चा पाइसकेको छु मेरो एप। रेडी हो त? हाउडेको लागि रेडी हो? हाम्रो यो जीवन अरू भन्दा निकै भिन्न छ, समाजले हामीलाई हाउडे भने किन? ल ठिक छ, त्यो गीत चाहिँ 8-9 वर्ष पुरानो हो। साउन्ड।
अर्को गीततर्फ फेरि बढ्न चाहन्छु म। अर्को गीत चाहिँ फेरि मेरो सम्पूर्ण आज उपस्थित हुनुभएको साथीहरूको लागि मेरो पुरानो गीत साथी हो, ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो, रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ। I cannot hear you, लेखनाथ, I say जब मेरो गोली जस्तो बोली चल्छ। Check, check. Check. नयाँ बजार 2025 सकिएर नयाँ वर्ष 2026 पनि आउन लाग्यो होइन त? के के गर्नुभयो त 25मा र के के गर्न चाहनुहुन्छ, के के प्लान छ त 26 को लागि तपाईँहरूमा? के के छ? ल बुझेँ, मैले सब बुझेँ तपाईँहरूले भन्नुभएको। 2026 सबैजनाको एकदमै राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। तर 2026मा टेक्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो इमेजिनरी टुरमा लिएर जान चाहन्छु, काल्पनिक यात्रामा लिएर जान चाहन्छु। You ready? काल्पनिक यात्रा कहाँ भन्दाखेरि हाम्रै देश नेपालको राजधानी काठमाडौँ। काठमाडौँ पनि सम्पूर्ण मेरो बोका सोल्टाहरूको प्यारो ठाउँ थमेलमा। You ready for that? र थमेलमा जानको लागि म मात्र मात्र तीनवटा प्रश्न सोध्छु तपाईँहरूलाई, एकदमै सजिलो प्रश्न सबैजनालाई। क्वेसन नम्बर 1, लेखनाथ के थमेल जाने हो? के थमेल गएर सीता भेट्ने हो? के गीतामाथि हात राखी कसम खाने हो? So you ready for that motherfucking case number 420? Ready हो? यदि रेडी हो भने you know what to do. DJ needs drop that motherfucking atom bomb. कतिको रमाइलो भइरहेको छ तपाईँहरूको रमाइलोलाई चेक गर्नको लागि एकचोटि आवाजबाट चेक गरौँ। Make some noise! कानको जाली फुट्ने गरेर फेरि एकचोटि make some noise! बबाल बबाल भइरहेछ सबैजनालाई। र लेखनाथ पोखरा भनेको दाजुभाइ हो होइन, एकदमै नजिक नजिकको ठाउँ। त्यसै कारणले गर्दाखेरि म आजभन्दा 8-9 वर्ष अगाडि, सायद 10-15 वर्ष अगाडि एउटा गल्ली गोरेटोमा भौतारिँदै हिँड्दाखेरि आफ्नो होम टाउन पोखराको लागि एउटा गीत लेखेको थिएँ। को कोलाई याद छ? सम्बन्ध मेरो यसको, जहाँ जाउँ मलाई प्यारो लाग्छ पोखरा मेरो भन्ने। को कोलाई याद छ? अब चाहिँ सबैजना उपस्थित हुनुभएको दर्शकबिन महानुभावहरूलाई म यो गीतको म्युजिकमा झुम्नको लागि अनुरोध गर्न चाहन्छु। नेक्स्ट सङ तपाईँहरू सबैलाई कुन गीत? And I said like बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई, चितालाई, चितालाई। So you ready for Birami? Let's go. It's my personal anthem. Drop it down, baby. Check.
अब नेक्स्ट सङ चाहिँ म हाम्रो पोखरा यतातिर लेखनाथतिर चाहिँ सम्पूर्ण युवाहरू धेरै जस्तो अर्ली टिन एजमा, मिड टिन एजमा र संसारभरि नै हामी नेपालीहरूलाई चाहिँ एउटै नामले चिनिन्छ, त्यो वीर गोर्खाली भनेर, हो कि होइन? र त्यो वीर गोर्खालीको टाइटल पाउनको लागि हाम्रो थुप्रै दाजुभाइहरूले second world war, first world war, यहाँ नेपालमा हुने सिभिल वारहरूमा थुप्रै आफ्नो ज्यान गुमाएर शहीद भएका छन्, हो कि होइन? कैयौँ दिदीबहिनीहरूको सिउँदो पनि उजाडिएको छ, राइट? बालबालिकाहरू टुक्रा भएका छन् र आज त्यही महान आत्मा, त्यही फलन सोल्जरहरूलाई डेडिकेट गर्दै म एउटा गीत गाउन गइरहेको छु। मेरो पहिलो कृति, मेरो पहिलो गीत मेरो सोल्टा भनेको मलाई याद छ। मैले धेरै कमेन्टहरूमा, म्यासेजहरूमा देख्थेँ, मेरो सोल्टा गीत सुनेर म आर्मीको प्री ट्रेनिङ गर्दाखेरि म त्यो गीत सुनेर म मोटिभेट हुन्थेँ भन्ने कुरा धेरै कुरा सुनेको थिएँ। र आज म तपाईँहरूलाई पनि सुनाउन चाहन्छु र सम्पूर्ण वीर गोर्खालीहरूको फ्यामिली, महान आत्मा, फलन सोल्जर्सहरूलाई डेडिकेट गर्दै यो गीत तपाईँहरूमा सुनाउन चाहन्छु। कृपया एक्सेप्ट गरिदिनुहोस् मेरो सोल्टा। Drop it down. ल अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब लास्ट सङ छ, तपाईँहरूको एनर्जी फुल चाहियो है मलाई, अलराइट? You ready? Last song चाहिँ कुन होला ल गेस? मेरो सोल्टा पनि गाइयो, बिरामी पनि गायो, धेरै सेन्टिमेन्टल भएर कन्सर्टलाई अलिकति सेन्टी रूपमा लग्यो जस्तो लाग्यो मलाई। त्यस कारणले सेन्टिमेन्टललाई साइड लगाउँदै भन्न चाहन्छु म छम्माहरू चारैतिर, लेखनाथको जोइन्टले आँखा मेरो फस्दैछु टिके टिके मोहनीको बोतलको साथ अनि होटलको खाटबाटै नझिक्किने मान्छे म। कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो, तिम्रो लागि गइदिन्छु कलियुगमा, तिमी यति हट छौ कि खामले लिन्छ होला तिमीबाट। So are you ready for the raga raga super raga? I want full energy है, दाल भात पावर 24 आवर भन्छ नेपाली उखानमा, त्यो एनर्जी चाहियो for the last song tonight. Ready? Let's go. Come on, left, left. Thank you so much everybody. Laure and the Bad Company स्टेजमा चढ्दा पनि लेफ्ट एन्ड राइट गर्दै चढेको थियो र बिदा पनि स्टेजबाट लेफ्ट एन्ड राइट गर्दै माग्न चाहन्छु म सम्पूर्ण आइदिनु भएको दर्शकवृन्द महानुभावलाई धेरै धेरै धन्यवाद। लेखनाथ टिमलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण अर्गनाइजिङ टिमहरूलाई, सुरक्षाकर्मी दाजुभाइ, sound department, light department, every fucking crew मेम्बरलाई big shout out from my side. I love you all. Peace out.
कति राम्रो सिर्जना, सबै दर्शकलाई लास्ट पार्ने, अझै राम्रो हुनेछ आगामी दिनमा लाउरेकै भर पर्दिम। कति राम्रो सिर्जना, अझै राम्रो हुनेछ आगामी दिनमा लाउरेकै भर पर्दिम। यति मिठो र्याप झ्याप छप एकचोटि चर्कै स्वरमा चिरिप्प हामीले पनि हल्ला गरिदिउँ, चर्कै स्वरमा चिरिप्प हामीले पनि हल्ला गरिदिउँ। लाउरेको अझै मिठा प्रस्तुति आगामी दिनमा हामी सबैले भर पर्दिउँ। हार्दिक हार्दिक सम्मान छ मेरो प्रिय भाइ आशिष राणा, अझै आउनेछन् गाना। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ।
धन्यवाद दाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, सम्पूर्ण आइदिनु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद, म्यानेजिङ टिमहरूलाई, दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much for inviting me every year.
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।